ल गुड मर्निङ साथीहरू, हामी चाहिँ हुडीकोट यात्रामा। ल सबैलाई गुड मर्निङ साथीहरू। Good morning. ल आज हामी स्याङ्जाको चेलीबेटीहरू कहाँ जाँदैछौँ? ल सबैजना हामी दिदीबहिनीहरूको शुभ यात्रा है, सब रमाइलो गर्ने। सिरुबारी जाने रे। हो, हाम्रो गन्तव्य चाहिँ आज हुडीकोट, भोलि सिरुबारी हुनेछ है साथीहरू।
हो, त्यो चाहिँ मिलाएर सुन्नु मिति। त्यसलाई लास्टमा प्याज है।
भोलि चाहिँ सिरुबारी। झऱ्यो, झऱ्यो झोला। शिव भ्लग छ क्या हाम्रो त। गुने चोला लगाएको। ल, हामी चाहिँ स्याङ्जा बजारमा साथीहरू, यहाँबाट पनि माथि जानुपर्छ हामी। हुडीकोट डाँडामा। बाटो रोकियो त। मादल पनि, पानी पनि ल मैले। स्याङ्जा बजार। कहाँ छ? ल, झऱ्यो।
भिडियो पनि बन्दैछ, होइन?
युट्युब पनि बन्दैछ।
पानीको झोला खै अरू।
मलाई नि मनमा नै लाग्यो। के अरे नि? अघि वहीँ टोयलेट थियो नि, त्यो ड्राइभरले अब आउन नदिएर।
एक ठाउँमा के खाइदिएर जानु।
ल साथी हो, हामीलाई चाहिँ बजारमै छोडिदिएर अहिले उता बस्नु पर्छ, जानु रहेछ, हुडीकोट जाने बाटो पनि छ।
बनाउनु त बनाइदिन्थेँ, कस्तो भयो भने?
यति धेरै साथी साथी आउँदा त रमाइलो लाग्ने है। तीर्थवासीहरू। तीर्थवासीहरू बाख नपाएको पार्टी हुन्छ। हेलो, अचार झन्डै बिर्सेको पार्टी हो।
लाउँछ अरे।
मुर्दारले हुँदी।
त्यहाँनिर थाहा रहेछ कि यिनीहरूलाई नि बिचरा। कतिजना भयो हामी गनेकै छैन भाइ म त। 20जना, 20जना भइएछ। One night one stay, one day one night stay गर्न जानु लाग्छ।
स्याङ्जा भन्नु न बिरयानी भन्नु र बाङ्जा भने त।
यहीँ खाजा खाने त त्यो त मन पर्ने। केही नि खानु होइन र? खानु अहिले त यहाँ जम्मैले आधी आधी प्लेट चाउमिन खानु लाग्छन् पो। ल रेस्ट गरेर बसेछ, रेस्ट गरेर बसेछ कोही लाख त छ नै सबैलाई।
दुख्यो जति ल्याएर दबाई पानी।
लानु लाएर नि साँच्चै?
होइन, म त लाइन के के गिजी गिजी गरेर उठेँ। अनि के बे
यहाँ माछापुच्छ्रे ब्याङ्कबाट माथि जानु पर्दो रहेछ देउराकोट जाने साथीहरूले। हुडीकोट भन्ने हो यो गाइने भाइहरूलाई त मैले। ए यहाँ त उमा देखिन्थेँ फेसबुकमा, त्यो भाइलाई मैले देख्थेँ नि त।
ल के छ त भरे।
खसल।
अलि अरूलाई पनि देखाउन।
लौ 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 लौ।
मार र अगाडि पछाडि।
यता हेर न, त्यो पाउनु नि। खाइदिनु पर्छ नि त्यो। दाम हेर्छ।
ल साथीहरू, हामी यस्तो गरेर चढेको यहाँ कतिजना कोचा कोच।
के गरेर दाम हेर्छ भन्नु के?
कोचा कोच बाबु, चल्नै नमिलेको के, फर्किनु पनि नमिलेर। कुहिरो लाएर नत्र त हिमाल कत्रो। राना पऱ्यो मेरो फ्रेन्ड त उनलाई, मेरो फ्रेन्ड त राना पऱ्यो उनलाई। यहाँबाट अझै माथि जाने कहाँ छ नि, जाने के छ?
खै झोलाहरू ल, यस्तै होमस्टे छ।
नि होइन, भित्र घोटो परेर बसियो नि त गाह्रो। ल साथीहरू, हामी चाहिँ हुनीको डाँडामा आइपुग्यो। सुन्तला हेर्नु त, यस्तो ठुल्ठुलो टिपेर सानो सानो मात्रै छ। आहा, सुन्तला फलेको हेर त, तर कति सानो नि, पुरा बुढो बुटो भएर होला नि। डाँडामा आइपुग्यो, घाम लगाएर कति मजा भयो। भोलि बिहान कति राम्रो देख्ला नि। सुन्तला सुन्तला हेर त। अँ, भोलि बिहान के ऊ पर नि जाने नि त। यहाँ के अलिक त्यति साह्रै उ नभएर नि, होइन, ठाउँ त राम्रो नि मान्छे।
ठाउँ राम्रो।
मान्छे त्यति अँ, के के नगर्ने, अहिले हामीले गर्ने होला नि।
यो प्रचार प्रसार अलि उस भएर।
मान्छे त्यति साह्रै उ नहुन छ।
अब त आउँछन्।
आउँछन्, अब भिडियो गरिन्छ, आउँछन् उनलाई के के।
हाम्रो फुत्ता फुत्ता हाल्छ नि। यहाँ नि रहेछ त, यतैको हो कि कस्तो हो?
अँ, सबै यतैको नि।
ए, हुनेको माथि।
अँ, भोलि बिहान भ्यू गएर सबै स्वाट्ट निस्किन्छ।
राम्रो देखिँदो रहेछ कि यता सब। सुन्तला हेर त, लपक्कै रहेछ।
भोलि बिहान त्यहाँ डाँडामा जाने है। सबै खुसी, घाम लागेको रमाइलो, त्यहीको मजा आएको नि, आनन्द। उयो यहाँ कान्छी। बा, सुन्तला त फलेर भुइँमा झरेछ। सबै खुसी छन्, घाम टन्न लाएर तातो। अनि चाहिँ मलाई एउटा फोटो खिचिदेऊ न चेली उनलाई।
फोटो खिच्न आऊ रे गुरु बोला।
पानी खाऊ त, पानी खाऊ, ठट्ट पानी खाऊ।
के भन्ने होला रे?
अब त काँचो अचार आउँदैन। झन् झन् पाउरोलाई थपिन्छ के को? अब थपिन्छ पाउरोलाई के को त?
त्यसभन्दा ठुलो छ।
हो, त्यही नै भयो होला, हो उज्यालो नै बस्ने भयो। हेर लौ।
ल दिदीबहिनीहरू चाहिँ फोटो सेसन गर्नको लागि तयारी सबै। ल बस है बस, छिटो छिटो बस्नुहोस्, बस्नुहोस् मुयालुहरू।
ल छिटो छिटो।
हेर ल, चौतारामै जानु पर्दैन क्या। ल भाइ सिस्नुलाई मैले त यहाँ सिस्नु सिस्नु क्या मजाको फल्यो उ भएको हरियो, सबै खुसी मुद्रामा। यस्तो रहेछ। ठिक छ है, मलाई त मन परेको र सफा भयो त भन्ने।
हामी त आज
ल यहाँ चाहिँ मेरो बेड उता उता छन्, उता उता झन् अँध्यारो रहेछ क्या, मलाई त भुक्क जस्तो लाग्यो।
अलिअलि त राख्नु पर्यो।
जर्सी गाई
ल यस्तो मजाले आगो दन्किँदैछ साथीहरू। के को राम्रो भएको भाइ? के गर्छ आगो बोलेको?
कस्तो मजाले बोलेको नि आगो। अलि छिटो पुग्यो कि के नि पार्टी आगो?
होइन, छिटो आएको किनभने अहिले बेलुकी भात खाइन्न क्या फेरि।
अँ त त्यो त होला फेरि, अहिले फेरि आगो मोटो छ होला, फेरि जाडो होला भन्ने
जाडो भयो भने फेरि
होइन, खर्रले त तातै गराउँछ।
अँ।
ओ यहाँ अरूभन्दा नि हामीले जति हल्ला गर्नु पनि पाउने ठाउँ पायो। त्यो खाले नै हुन्छ।
यो उस भएपछि अनि जालिहाल्छ।
होइन, खाना ल्याउनु तेरो निकाल्लाई।
कोइला त हामी कफी मागेको छ, कफी मगाएको छ। उ गर्नेलाई त नि
होइन, खाएन, होइन, खाने बेलामा।
नि एउटा कोइला लिएर आउनु पर्ने रहेछ के हो?
ल Coffee, black coffee.
कफीमा कोकोला मिसाउँछ।
जो
त्यही त नि अघि नै मैले खोल्दा नि भन्नु।
होइन के नानी, त्यो ढोका टोइलेटको ढोका खोलिँदै खोलिँदैन त।
ल खाइयो भन्नु। यहाँ राख्नु मान्छे।
टोइलेटको
होइन,
होइन, चाबी कि छैन त्यहाँभित्र त ल बस्छ के।
चिन्मय दिदीले पाउनु भएन नि कफी।
बस भन त ल, 1 2 3 ल चेस। ल सबै साथीहरू आफै आफै इन्जोय गर्ने है, त्यहाँ ए गरे गर गरेर कर लाउने होइन, रमाइलो गर्न आएपछि एक अर्को आफै रमाइलो गर्ने है।
रमाइलो चाहिँ आफै गर्ने, बहुत कडा रहेछ।
मलाई त रमाइलो भएन, के के भन्न पाइएन, मलाई मनपर्ने रहेछ। यता।
उतै मुढामा थियो त्यो।
ए के को राम्रो च्याउ, के हो नाम त थाहा छैन।
नाम त मलाई त थाहा छैन, छोरालाई थाहा होला।
ए मिठो होला नि त।
मिठो हुन्छ होला नि, हुन्छ मिठै हुन्छ।
ल ल कान्छीले त काम गर्दैछ मेरो मुइयाले त। के
शिव भाउजू फेरि पेपर
है यो
जति पोल्छ तैँले जानिदिन्छ।
पहिला म यहाँ राख्छु र अर्को चिम्टा छैन राम्सी।
के अलि मिलिरहेको यसरी रमाइलो गरेर हुन्छ। आगो बलेर के को ज्ञानी रोयो जम्मै चुपचाप लाएर खाने।
जाति जाति छ नरोइकन खान्छन्।
घि लाउ भन्दा नि लाउनन् त नि।
भयो घिला अन्त निलिन्न पो।
टमाटर आउँछ। म कालो चिया भन्नुहुन्छ।
ओके हो त्यस्तै भयो छाट।
खाऊ के खाऊ।
खाँदै एउटा त खाँदै गर्दै गर।
अघि उहाँबाट फोन गरिरहेछ त, मैले फोन गरेको त उठाउँदै नउठाउने के होटलले।
अब त लाइट पनि बल्न लाग्यो। आगो बलेर साह्रै बोसोले यसरी बोसोले झिल्ने भयो त नि, यो त साह्रै नराम्रो भयो। अब चाहिँ म्युजिकै म्युजिक आउँछ यति होला देख्ने। म्युजिक बज्यो भने फेरि कपिराइट आउँछ। ल साथीहरू, हामी सिक्दान चेलीबेटीहरूको रमाइलो हेर्नु होला। यहीँ पोलेर सुन्तला पोलेर सुन्तला पनि खाइयो कति धेरै। अब चाहिँ गीत गाउने नाच्ने रमाइलो गर्ने गरिन्छ साथीहरू। म्युजिक बजेपछि फेरि ऊ हुन्छ, के अरे कपिराइट हुन्छ, त्यही भएर चाहिँ भिडियो चाहिँ त्यति लामो गरिन्न है साथीहरू। नाचेको देखियो ल, कस्तो रमाइलो छ यहाँ। सिमी फलेको, सुन्तला फलेको, आम्मा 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 हो। सुन्तला चाहिँ ठुलो त छैन, मसिनो छ। यस्तो राम्रो ठाउँ रहेछ साथी।
बदनामको दाग लाग्यो।
पोले खाएर होतैन फाल्यो है।
हो हो
उता भाइलाई बोलाएन र?
गोरेपानी भन्ने गाउँको मुखले
गुराँस फुल्यो झलाला गोरेपानी डाँडैमा, गुराँस फुल्यो झलाला।
मेरै तले नाच्दै गाउँदै बजाउँदै गर्ने। हाम्रो देश अब त नाचिन नै, हाम्रो चिन्मय दिदी त अलिअलि त त्यो दिदी नाच्दै नाचिन राजकुमार दिदी।
नाच्यो, म त नाच्यो।
रमाइलो भयो कि भएन केटीहरू?
भयो।
आफै आफै रमाइलो गर्ने कि अर्काले गरिदिने? हामी त फेरि खाएर आऊ माइली परमा ठुलीले के लाउनु भन्छ नि।
मेरोमा त आउनु छैन।
ऊ नभएर के पर नभएर के
खाएर खान्न र भा हेर न त्यो गिलास
खाने भनेर उ गर्छन् बिचराहरू त्यहाँ। हुडीकोटको प्याकेजको भात यो छ यस्तो बेलुकाको खाना टन्नै मासु र के के खाएर नि फेरि हामी भात खान तयार भएछौँ।
के जाँदा
नाच्ने र गाउने गरेर उयो होला नि। कहाँबाट आएको? अब कति धेरै चारवटा कि कतिवटालाई बच्चा
खै त हेर न।
ऊ त्यहाँ चारवटा छ, ऊ त्यहाँ बच्चा छ। पानी भयो।
म खान्न।
खानुहोस् खानुहोस् खान्न।
खान्न म त
लु भएछ नि, नखाने अरे बाबा। Thank you.
पर भात खानु
लाउँदैछन् तिनीहरू के को अहिले भात खानु मन लाग्छ र कराउँदैछन्। लु भात नि च्याम्मै पारेर खाइयो।
चिसोले है।
ल गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम हुडीकोट डाँडा, हुडीकोट इको होमस्टे। ओहो ल हुडीकोटबाट देखिने दृश्यहरू साथीहरू। बिहान अहिले भने 7 बजेको छ बिहानको।
सनराइज हुन लागेको छ।
चार्ज दिनुपर्छ है, एकजनाको 20 रुपियाँ लाग्छ।
यहाँ आएको?
यता जानु।
ल ल साथीहरू, हामी माथिको होमस्टेबाट तल्लो होमस्टेमा आएको भिडियो गर्न चार्ज लाग्छ भन्नुभएको छ। ल बादल माथि भने सनराइज हुन लाग्छ। जति वाउ। ल साथीहरू, यो सबै देखिराख्नु भएको दृश्य चाहिँ ताल जस्तो देखेछ होइन, तर यो ताल होइन, यो चाहिँ कुहिरो बादल। हामी हिजो स्याङ्जा पुतली सडकदेखि आएको बाटो उता सबै यहाँबाट यस्तो हुँदै हुँदै ठुलो रन्को मारेर आएको हो हामी। धौलागिरी। कति राम्रो नि।
मजा लागेको रहेछ बादल त भारमा त यत्तिकै लागेको।
के उठ्दैछ त सनराइज। उनीहरू त माथिबाट हेरेर बसिरहेको छ, माथि डाँडाहरू यस्तो राम्रो है।
देख्नुभयो धौलागिरी?
अँ नि कस्तो राम्रो देखेको क्या, हमसिकोबाट टक्क देखेछ नि अगाडि। यो धौलागिरी जहाँबाट पनि देख्दैछ क्या, उता ऊबाट के अरे टक्कै देखेको थियो त्यो काफल डाँडाबाट नि के, काफल डाँडाबाट यता धौलागिरी अनि माछापुच्छ्रे सबै देखेको, अनि कहाँबाट देख्यो उता भन्ने क्या। आहा, धौला सिरी हिमाल हे माछापुच्छ्रे भन्ने मात्रै धौलागिरी अग्लो भन्ने गीत छ के। कस्तो राम्रो थियो।
सुन्तला बगानमा हो त, सुन्तला नि बेसी हुँदो रहेछ यतातिर है। साहब कहाँ जानुहुन्छ उनलाई जुन पनि हाफ मुन। ल, सूर्य त उदाइसक्नु भयो हो। उठेर सुती चुरा। तातो गरेर सुते न त मजाले। तिनीहरू चाहिँ त्यही बसेछ। यता कस्तो दामी छ।
हामी चाहिँ माथिल्लो होमस्टेमा बसेको, माथिल्लो होमस्टे तल्लो होमस्टेमा आएर भिडियो गरेको। तल्लो होमस्टे दामी रहेछ है साथीहरू, तपाईँहरू आउन चाहनुहुन्छ भने सिन हेर्नको लागि चाहिँ।
पैसा अहिले राखिन्छ है, पैसा
अहिले हामी कपडा लगाएर भिडियो गर्न आउँछु, फोटो। हस् हस् हस्।
यहाँ रहेछ बोक्ने ठाउँ त नि, यसरी हात सुत्ने ठाउँ छ।
ओके, ऊ यहाँ लान्छु, तर हामी यति धेरै अट्थेन होला नि, सानो छ होला।
अट्दैन थियो। उता नै होला नि सुत्ने ठाउँ। यो पनि कति राम्रो बनाएको नि।
कति राम्रो गरेर कलमी गरेको त नि। सुन्तला हेर त, सुन्तला घारी यता जानु छानी कति राम्रो फुल फुलेको। यता नि यता बाख्रा। ए welcome welcome भन्दै त, welcome आन्टीहरू भन।
लामाको के जुत्ता मैला भयो।
होइन होइन होइन, आइज
हेर्ने नि
आइज, आइसे आइसे खेलेको। ल गुड मर्निङ साथी हो। ल हाम्रो साथीहरूको अवस्था चाहिँ के कस्तो भयो आजको रात? मिठो सुत्यो
आधी सुत्यो आधी उठ्यो, रमाइलो गरियो भन्दा चाहिँ
टाइम।
अब जे छ त्यही खाने त।
ल सबैलाई गुड मर्निङ साथीहरू।
ल सबैलाई
ल
ल गुड मर्निङ everybody.
Morning morning
ल ल बस। अब चाहिँ हामी ब्ल्याक टी खाने। तातो तातो खानुपर्छ, अलिक चिसो भने नमिठो हुन्छ। ल चिसो हुन्छ, खाइहाल एउटाले।
कसको र यो? खाऊ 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 खाऊ। किन यस्तो खानु त?
क्वालिटी ल के
लेमन हाल्यो, लेमन हो
लेमन त होइन, सुन्तला सुन्तला निचेर हालिदिएको छ। ल म त है पोतिनु नगरेको भए
मरेको हालेछ नि, मरेको हाल्छ।
यो स्वेटर नलाउने बरु सबैले।
खिचिदिन्छु नि, फोटो खिचिदिन्छु क्या।
स्वेटर खोलौँ। स्वेटर खोले हुन्छ कि टी सर्ट भए त।
पहिले फोटो खिच्ने होइन, त्यो लाएको नि खिच्ने नलाएको नि गर्ने रहेछ।
बेच्ने मान्छेले त अझ त्यो ठुलो हुने भन्छ, सानो भयो भने तन्किन्छ भन्छ, ठुलो भयो भने नि पछि
पुरानो भयो भने त लाइयो भयो, निकै लाइयो।
हेर पार्टी र मेरो स्वेटर त यस्तो छ।
हेर त सुदान लगाएर होला पो।
सुदन लगाएर पो भएको।
ल हाम्रो दिदीबहिनीहरू चाहिँ टिकटक बनाउनु जाँदै। हाई
हेलो हाई नमस्ते गुड मर्निङ।
नमस्ते नमस्ते।
यो बिबिसीहरू चाहिँ टिकटक बनाउनु जाँदै हुनुहुन्छ। बिबिसीहरू बुढी बुढी चक
त्यही त नि।
बिबिसीहरू हाम्रो सिक्दा चेलीबेटी।
होइन, म तलको खोइ त।
छ्यामा हामी 20 जना छौँ है।
अघि हिसाब गरिसकेको छ।
ए मैले अघि नै 20 जना छौँ, अहिले आउँछौँ भनेको।
लाउनु मलाई पनि यस्तो लाग्यो भने त म त मनै पर्छ, मन पर्छ। तिमीले ल्याइदिए त हुँदो बेला लगाएको थियो, हुन त
मलाई त फेरि मनपर्छ सर। सरी
राम्रो हुन्न, राम्रो देखिन्छ फोटो खिच्ने त।
घरबाटै ऊ बादल नै उठिसक्नु लागिसक्यो नि अघि त त्यसैसम्म।
खोला जस्तो।
मेलामा जानु लाग्छ त सेलिब्रेटी त।
ड्राई भएकोलाई त उयो क्याराटिन बोटोक्स गर्नुपर्ने स्ट्रेट हुने।
क्याराटिन।
तपाईँकोमा निकाल्नु। झन् यसो चाहेको नि आएर मोबाइल त वहीँ भयो।
सिरिङ सिरिङ भएको के डर लाग्ने।
सिरीमा सिरी बतासे।
ल ड्रेस नलाएको नि खिचिनुहुन्छ। Wow. Looking so beautiful view from Hunikot Dada Syangja.
के हो र दिदी? अर्को नि फुस्केछ।
अहिले पछि मेत्रो नहुने होइन का। स्वेटर नलिएर यस्तो।
यता आइज।
लुङ्गी लगाएको।
कस्तो राम्रो
एकजना आऊ त आइज।
शिव दिदी आउनु ल, शिव।
म उता बस्छु।
सबै दिदीबाट खिचेको छ। दिदीले त्यो चेलीबेटीको ग्रुपमा हाल्नुपर्छ।
होइन, अहिले उस गरेर।
माइलीले हाल्ने, माइलीले हालिदिनु। अहिले गर है, गरेर तिमीले हाल।
अहिले पछि स्वेटर र जान गौतमी किन।
यसो गरेपछि त यो नि देखिन्छ, यो नि देखिन्छ त। अनि तल नै गएको त फेरि।
ल आऊ, भएछ भएछ।
कति बजी थाहै छैन नि, भर्खर खास खाएको छैन, भर्खर फोटो सोटो खिचेर आएँ।
राम्रो ठाउँ रहेछ नि दिदी।
साह्रै राम्रो।
ओके।
रमाइलो नि त्यत्तिकै, राम्रो राम्रो नि त्यत्तिकै।
साइलीहरूलाई मिही गरियो बिचरा।
ए, विराटनगर र विराटनगरले जित्यो हुन्थ्यो ल ल। क्या हो, म मात्रै आएर हुन्छ, ग्रुपमा आएको 20 जना ग्रुप छ नि, म दगुरेर आएर हुन्छ।
बा, एक दिन घुम्न आउँदा नि तापै ताप गरेर। साथीहरू, हाम्रो त बगैँचा, सुन्तला बगैँचा, सुन्तला टिप्यो होइन, टिपेर खाऊ भन्नु थियो। यस्तो तर अलि सानो घेरा छ।
के अरे, साह्रै गर्मी होइन?
ओके। आलुसित खाने, आलु उसिनेर खानु बाबा, मिठो हुन्छ नि ल खाजा।
खाजान। त्यही नानी त अनि यो चाका।
दबाई त्यही त हुन्छ।
ल साथीहरू, धन्यवाद धन्यवाद। यस्तै किन्ने पाउने त अन्त नि बरु यस्तो पाउन किन्ने बहिनी, बहिनी यस्तै किन्ने पाउन, यस्तै किन्ने पाउन।
चाका मात्र।
ए नानी भएको छ। ए।
समातिम त म।
कस्तो राम्रो।
रस झरिसकेको।
रस नभएकै हो कि ल्याइदिएको हामीलाई। त्यो बानी बसी तर कसले ल्याइदिन्छ र। मिठो छ।
पानी मिल्ने कि के हो?
मिल्छ रे, जुत्ता चप्पल लाएर जाने रे क्या।
लु हिँड हिँड।
उनी दिने होला नि त।
पैसा दिनु आएको त सुको ठाउँहरू लिएर आएर होइन।
फुल भइरह्यो के हो। जाने होला नि, भिडियो गरिदिन्छ उनलाई।
भगवान्को मजाको होला
लु
जा मजाको उर छैन करे, नकसारो छैन करे, आइजाऊ।
के लु भगवान्
स्याटै जस्तो रुलाई।
ऊ हेर, हेर गणेश
यहाँ हेर्नु न, यहाँ अगाडि तपाईँको अगाडि
त्यही त ऊ हेर, ऊ माथि नै हेर त, ओइ माथि कमलको फुल भौटो गरेको जस्तो नि, हेर त तल चित्र कमलको फुल।
शङ्ख जस्तो अनि अन्यलाई खातिर नाइ जस्तो हेर्नु त्यहाँ त गनेको हो।
के अब गणेश ठ्याम्मै अब यो त नि सानो गणेश कमलको फुल
ऊ यहाँ जानु मूर्ति छ यहाँ माथि हेर न दिदी, कमलको फुल सेम तल यस्तो भएको
के यहाँ यता हेर न,
कपालको फुल जस्तो देखिन्छ।
यहाँ त माथि।
यहाँ त हेर्नु त
हे भगवान्, यति राम्रो तीर्थ पाइयो। यहाँ ओइ ओइ हेर यहाँ देउता देउता भगवान्
हे भगवान्,
यहाँ माथि माथि के के छ नि?
त्योभन्दा माथि नि बत्ती रहेछ
भित्रै गुफा गुफा छ नि, भित्र जाने त नि लाइट त भित्र भित्र राखिदिएर छ नि जाने नि।
के
हेर्नु न, हेर्नु के
माथि शङ्ख दिएछ, माथि शङ्ख
तल पनि रहेछ जाने ठाउँ।
केसम्म जाने रहेछ कि
होइन त नि, अलि पर न हेर न यहाँ है, हेर्न के
लाइट छ।
तेर्नु नुमा लाने कि नि पार्टीहरू
हो
के
हेर न अनि
देउतै देउता हो जस्तो नि
बत्ती भएछ नि यो सबै हेर्नु मिल्ने के यहाँ त मान्छे।
बत्ती रहेछ नि त यहाँ एउटा भाइर कसले बत्ती बाल्थ्यौ
माथि छ।
बत्ती बाल्देऊ,
त?
ल हेर
यहाँ एउटा ठुलो बत्ती रहेछ कि नि,
बत्ती बाल्देऊ।
हेर न यो शङ्ख नि बाटीहरू
शङ्ख के बाबु बाबु बाबु।
अब के को राम्रो शङ्ख।
अनि फुल टिपेर
ओ यो देख्यो भने त तीर्थ गर्ने पार्टी आउँछन् यहाँ
हो
ऊ माथि नै हेर न, त्यस्तो तल तल
नि केटीहरू, यो देख्यो भने तीर्थ गर्नु र।
के कति हो कति शङ्ख त
झन् किन बाल्नु
बत्ती छैन।
हेर्न यो त नि पत्रो
हात्तीको कान होइन बाबु, गणेश हात्ती अब
सेम माथिसम्म रहेछ नि। नयाँ नआउन् के चाहिँ
यहाँ अनि अनि हेर्ने भाइ आइजाउ गरे आँखा हेर्नु पुग्छ न, यहाँ आएको नआउनन्।
के बल्ल तीर्थ आएको हो यी छ भने नि कहाँ कहाँ पुग्छन्।
पुग्ने हो मान्छे।
शङ्ख त नि हेर्न।
हे ऊ माथिको बत्ती बालेको
बत्ती बल्छ है।
अँ हेर्नु माथि कछुवाको ढाड जस्तो
ऊ माथिको हेर्नु। अँ के
सही भगवान्को अवतार
है पुन्नु माथि निकल्छ होला पनि।
यस्तो छन्ने के छ वैसे आउँदा भन्ने भयो।
यस्तो राम्रो रहेछ बिचरा त्यो बहिनीले गुफा हेर्न जानुहुन्न।
बिहानैमा आउन लाग्दा कृष्ण
यो गुफा त मैले अघि नै जाम भनेको त अगाडि चिया नखाँदै झन् तिमीहरू त अझै आएर जाने भन्थ्यौ पनि।
हो त नि।
खाजा त खान्थ्यो हो आउने त खाजा
त्यही त चोखो मुखमा त टिकटक आयो भने
चोखोमा
खाजा
यहाँ फुल के झरेको आमा त
लहरा
जमिनबाट छिरिरहेको यो ल
हुँदछ हुँदा गुफा त फेरि अझै।
तल
आइज माथि सरस्वती
उयो थाहा पाएर त बिहानैमा आउने हुन्छ नि।
यही हेर्नु कहाँ कहाँबाट आइन्छ।
निकाल्ने हो छैन होला पो,
छ रे
हिँड्नु होइन
कसरी दिदी निकाल्ने भन्थ्यो
छैन होला पो, त्यहाँबाट त छैन पो, माथि त ढङ्ग छ क्या र।
च्याप्टै छ सनुलाई हँदा यति बाटो
अलि माथि चढाउँथ्यो उता ऊ जाने
हेर्न भन कति राम्रो यता नै छ, ऊ माथि झन् कति राम्रो राम्रो छ।
बाटै छैन के को
किन मान्छे त हिँड्ने बाटो छ क्या ढरै।
हो र
अँ बत्ती भयो।
त्यो त्यहाँ उनीहरूको चप्पल
उनीहरूको चप्पल दिएको यहाँबाट। अब के को राम्रो छैन नि, यसो चढ्नु नलामे।
त के उहाँ कहाँ कहाँ डर लाग्छ
ओइ कति राम्रो ओइ हेर त, यहाँ त नाई देउताको हो
कहाँ
हेर त, यहाँ नाई देउताको है। सर्नु पस्नु त सकिन्न हामी, अब किसिम छ।
ठाउँ त छ क्या निस्किने, तर डरै लाग्छ।
छिर्नु त छिर्ने रहेछ नि हेर त।
तर कता हो कता निस्किने भाइ,
त्यसो नाई देउताकोहरू जस्तो। ए यहाँ चाहिँ नाई देउता सेम साथ।
अर्कै नाच्ने त छ त छ क्या उता हेऱ्यो उहाँ हेऱ्यो नि
यहाँ छिर्नु सकिन्छ क्या, परै सन्छ पल त।
एकजना मान्छे र मान्छे आउनुपर्छ क्या।
यहाँ लाइट भए त हुन्थ्यो कि नि, लाइट नभएर झ्याउ भयो।
लाइटै नहुने
हेर त यहाँभित्र
हेर न,
छिर्ने छ, अँधेरो छ,
माथि नै बत्ती बालेर लाइटले
छिर्ने छ, अँधेरो भयो क्या माइली।
हेर त।
यहाँ हेर्न आइदिएछ अनि अहिले छ
त्यसै यहाँ ओए हो यहाँ त।
हिँड न, हुँदा जाने नि बाटो छ त अनि।
है त्यसलाई त पनि
हेर त।
आइदिउ है तल।
हेउ।
हेर्नु मन नलाग्ने।
त्यही भनेको त नि कि टेर्नु मन नलाग्ने।
भित्र हो।
हिँड हिँड हिँड।
कहाँ जाने यहाँबाट त ठाउँ छैन।
यहीँसम्म मात्रै रहेछ कि यहाँ भगवान्लाई चढाउने ठाउँ रहेछ।
भेटी त म त एउटा त्यही 20 रुपियाँ मात्रै लिएर आएको।
छैन नि, मैले ल्याएन नि।
हात्तीको कान्डो, हात्तीको टाउकोहरू हेर्नु है, हेर्नु अब हेर्नु।
कहाँबाट छिर्ने त? ल हेर, पालो पालो गर्ने पो। अहिले तल झर न हो, त्यो तल झर के रहेछ के?
ओम नमः शिवाय।
हरे राम। ओइ मेन पूजा गर्ने त्यहाँ रहेछ भाइले।
यहाँ छ भन्दैन कि?
राम राम हरे हरे।
हेर त, हेर्न है शिवलिङ्ग खास।
तल झर्न मान्छे।
पालो गर्नुपर्छ होला बजु।
हरे कृष्ण कृष्ण कृष्ण। ओ भगवान् शिवजी त यहाँलाई शिवलिङ्ग त। ओम नमः शिवाय, ओम नमः शिव भगवान्, शिवजी भगवान्। यहाँ नि लाइट रहेछ नि त, लाइट बालिदिए त यहाँ रहेछ नि त। फुल नि नलिएको भगवान्।
हरे नाथ नारायण वासुदेवाय अनन्त वैकुण्ठ हरे
यहाँ बसेर पूजा गर्ने ठाउँ रहेछ। शिवलिङ्ग खास यहाँ त ल। हरे नाथ नारायण
वासुदेव कहाँ हरायो भने त हामीलाई
अनन्त वैकुण्ठ मुकुन्द केशव गोविन्द दामोदर वासुदेव। ओम नमो भगवते वासुदेवाय।
ल हामी निकाल्नु फेरि माथि
ल हिँड, हामी हिँडे पो साथो त्यो तल आउँछ नि त, ओरिजिनल उता छ त नि।
यहाँ ओरिजिनल छ नि, हेर।
कति राम्रो पो रहेछ नि। ल हिँड त, ल हामी झर्छु है, निकल्छु।
तिम्रो निकाल त हामी।
होइन कहाँ पाइ। शुभ यात्रा साथीहरू, हामी चाहिँ हुनीकोटको यात्रा एक रातको रमाइलो गरेर फर्किँदैछौँ है घर पोखरा। हाम्रो सिक्तानी चेलीबेटी साह्रै रमाइलो भयो साथी।
अनि त्यही त।
यही घरको हुने
के हो रे?
हुनीकोट चिनाउने यही दाइ हो।
ए।
54 नम्बर।
तलको स्याङ्जा बजार।
ल स्याङ्जा बजार।
म पनि जाने भन्ने कुरा हो।
साथीहरू चाहिँ चलो चलो भैया हो बिचरा परेको अहिले आइज भाइ उठा।
यहाँ गन्छु भनेको
ल भालु पहाड चाहिँ यस्तो होइन, हामी आएको बस। भालु पहाड, भालु पहाड कृष्णकोमा भन्छन् नै। त्यहाँ जाने कि भातै खाने जाने हो कि नत्र अर्को ठाउँ गएन भन्छ।
जाने र
खिचडी उचडी खाने त माथि नै छ रेस्टुरेन्ट माथि नै।
त्यही भएर सल्लाह गर्ने उनीहरू झरेको।
अँ पहिला फेरि भात खानु मन लाग्दो।
सल्लाह मिलेन नि।
सल्लाह मिल्दै मिल्दैन त के।
बसन्तको भाइ।
ल अहिले हामी कहाँ छौँ साथीहरू, ल भन्न त।
मुस्तान चोक एयरपोर्ट छेउमा आफ्नै गाउँलेको
कृष्ण शेरचनको
गौचन।
शेरचन हो, कान्छो त शेरचन हो नि। शेरचन। मिठो खाना खान लाग्छौँ नि। ढिँडो, ढिँडो घिउ।
फर्स्ट टाइम हो।
म त खाँदिनँ, खाँदैन दिदीहरू भेनाहरू गर्दाखेरि के भएर ढिलो भएर आएर खाएर गएको थियौँ। ल साथीहरू, यस्तो छ यो थेबे, गुन्द्रुक, छोप, अचार सबै छ। उलाउँकै कृष्ण के पहिलो त नचिन्ने रहेछन्। खाना मिठो छ नि। घिउ छोप लौ आयो। ल है केटी हो, कस्तो छ? साह्रै मिठो छ। लौ उहाँ ल दिदी आए बहिनी, के कस्तो मिठो भएको छ? म त खाँदैछु। हुडीकोटबाट आइ स्याङ्जाबाट हाम्रो चेलीबेटीहरू, सिक्तन चेलीबेटीहरू कान्छाकोमा कृष्णकोमा एयरपोर्टमा आएर यसरी खाना लाग्यो, मिठो खाना। ल खाना साना खाइयो, मिठो भयो। एयरपोर्टको गौचन थकाली खानामा। ल अब चाहिँ हाम्रो चेलीबेटीको यात्रा पनि यतिकैमा सिद्धिन्छ। अब चाहिँ आफ्नो आफ्नो ठाउँमा जाने, आफै आफै ट्याक्सी लिएर जाने भन्दैछौँ साथीहरू। अहिलेसम्म चाहिँ मजाले आइयो। अब चाहिँ कहिले हुन्छ भेटघाट, रमाइलो भयो। अनि हाम्रो भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नभुलिदिनु होला। Thank you. अब अर्को भ्लगमा भेटौँला। Thank you.